राजनीतिक विश्लेषक भरत दाहालसँग कुराकानी गर्न गइराखेको छु। भरत सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
एउटा राष्ट्रिय हिसाबले, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अहिलेको शक्ति सन्तुलनका हिसाबले र ध्रुवीकृत अहिले विश्वलाई आकलन गर्दाखेरि योबाट जस्तो भारतीय प्रभाव, विस्तारवादी र साम्राज्यवादी प्रभावहरूलाई चाहिँ निस्तेज गर्नका निम्ति यो कामयाबी हुन्छ भनेर, यो चाहिँ हाम्रो मुलुकको अनुकूलतामा हुन्छ भनेर हामीले व्याख्या गर्दै गर्दा के तिनीहरू सजिलै त्यसरी निस्केर जालान्, के एउटा खालको मुठभेडको स्थिति पैदा होला भन्ने पनि त यहाँ देखिन्छ। एउटा कूटनैतिक या सामरिक या आर्थिक यस्तै कुरामा मात्रै यो सीमित हुन्छ कि यो भौतिक रूपमै त्यो स्थिति पनि पैदा हुन सक्छ भन्ने खालको पनि त छलफल, चिन्ता र चासोको विषय त हो नि, होइन?
होइन, अब पश्चिमाहरू त्यसै सर्लक्कै निस्केर जाने त प्रश्नै उठ्दैन, होइन। अब मैले अघि नै भने नि, एउटा एउटा चिजमाथि अलिकति गहिरिएरी ध्यान दिनुपर्छ हामीले। जस्तो पश्चिमाहरूले आफ्नो तर्फबाट युद्ध चाहिँ तपाईँको थोपर्न सम्भव मैले देख्दिनँ, किन त्यो जोखिम उनीहरू मोल्न सक्दैनन्। त्यसकारणले उनको रणनीति के छ भन्छ भने एसियाली देशहरूलाई नै आपसमा लडाउने भन्ने छ, होइन। जस्तो उनीहरूले पश्चिम एसियामा गरिरहेछन् नि, जस्तो साउदी अरब इरानलाई लडाएर, होइन, अथवा चाहिँ तपाईँको कतार र चाहिँ साउदीलाई लडाएर, अथवा चाहिँ युएई र चाहिँ कतारलाई लडाएर जो भूमिका खेलिरहेछन् नि, त्यो भूमिका उनीहरूले यहाँ खोजिरहेका छन्। जस्तो दोकलाममा उनले इन्डियालाई चीनसँग लडाउन खोजे, होइन, काश्मीरमा पाकिस्तानसँग लडाउन खोजे, अब नेपालमा अहिले चाहिँ अब नक्सामा चाहिँ तपाईँको चाहिँ भिडाउन खोजे। अब यसो यिनले किन गर्दैछन् भन्छ भने एसियामा आफ्नो भूमिकालाई चाहिँ स्थापित गर्ने र चाहिँ आफू पनि इन्गेज हुने र इन्डियालाई पनि यस्ता मामिलामा इन्गेज गराउने रणनीतिमा उनीहरू आएका छन् र त्यो प्रयास उनको जारी रहन्छ। जस्तो हिजो श्रीलङ्कामा पनि उनीहरूले त्यही गरेको हो, होइन, पाकिस्तानमा पनि उनले त्यही गरेको हो। जस्तो पहिलो चरणमा त उनले पाकिस्तान प्रयोग गरे नि, जुन बेला सोभियत सङ्घ र चाहिँ इन्डियाको बिचमा बीचमा मैत्री सन्धि भएको थियो 71 देखि 90 सम्म, त्यो बिचमा त उनीहरूले पाकिस्तान प्रयोग गरे। अब यसरी एउटा चाहिँ इन्गेज हुने र इन्गेज गराउने, दोस्रो कुरो चाहिँ तपाईँको यो चाहिँ द्वन्द्व र एउटा तनाव लगेर हतियार बिक्री गर्ने, किन उनको अमेरिकाको मुख्य अर्थतन्त्र भनेकै हतियार हो। यो रणनीति यिनको भोलि पनि रहन्छ। अब सायद यो रणनीतिबाट इन्डिया मुक्त हुँदैन, किन इन्डियाभित्र त पश्चिमाहरूको प्रभाव त साह्रै बलियो छ, होइन। अब त्यो स्कुलिङ पनि चाहिँ पश्चिमा स्कुलिङ छ, होइन, राजनीतिक प्रणाली पनि सारा पश्चिमा राजनीतिक प्रणाली छ। अब यसबाट सामान्य ढङ्गले भनसुन गरिकन इन्डिया चाहिँ त्यो दायराबाट बाहिर आउँदैन। इन्डियालाई भट्काएर कसरी चाहिँ यो सबै रणनीतिमा आफ्नो अनुकूलता बनाउने भन्नेमा पश्चिमाहरूको अत्यधिक जोड छ। त्यो कारणले इन्डियनहरूलाई बारम्बार प्रयोग गरेर उचालेर उक्साएर उनीहरूले छरछिमेकमा वितण्डा मचाइरहेका छन्, होइन। इन्डियनहरू उनको आडमा खेलिरहेका छन्। जस्तो काश्मीरको घटना त्यही हो, दोकलामको कुरा त्यही हो, अहिले चाहिँ लिम्पियाधुराको नक्साको जो विवाद आयो यो सबै त्यही हो, सबै त्यही हो। त्यति मात्रै होइन, हिजो तामिल आन्दोलन पनि त्यही हो, होइन। जस्तो पछि त एक्सपोज भयो नि त, इन्डियाले गठन गर्यो, इन्डियाले उठायो, सुरुमा इन्डियाले अगाडि राखे, तर सारा लगानी त पश्चिमाहरू नर्वेबाट बाहिरिन्छ भन्ने कुरो त पछाडि देख्यो सबै। अब त्यो खेलबाट कसरी कटाउने भन्ने नेपालको भूराजनीति मैले बारम्बार भन्दै आएको, धेरै वर्षदेखि भन्दै आएको, तर धेरै मान्छेहरूले नपत्याएको र अब सबै व्यवहारमा देखिन थालेको कुरा के हो भन्छ भने नेपालको भूराजनीतिक सङ्कट यहाँको आन्तरिक उत्पत्ति होइन। यो विश्वको जो ध्रुवीकरण सुरु भयो नि, होइन, एउटा बाइपोलर चाहिँ लडाइँ जो सुरु भयो नि, त्यसको प्रतिछायाका रूपमा अब त्यसको रिफ्लेक्सन जो नेपालमा पर्यो, अब त्यसको उपजका रूपमा यो सङ्कट देखिएको हो र यो सबै बाहिरी डिजाइनबाट भएको सङ्कट हो। इन्डो पश्चिमा डिजाइनले निम्त्याएको सङ्कट हो। किन उनीहरू नेपालको भूराजनीतिलाई कब्जा गरिकन यहाँ चाहिँ अर्को खेल खेल्न चाहेका थिए, अरू शक्तिको विरुद्धमा नेपालको भूराजनीतिबाट लडाइँ लड्न चाहेका थिए। त्यसले ल्याएको सङ्कटले अब सबै देशहरू यहाँ पसे भन्ने बुझेरै रसियनहरूले यहाँ आँखा लगाएको हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्छ भने उनी यहाँ आइसके भने त इन्डियामाथि त प्रत्यक्ष दबाब हुने भयो नि, अब इन्डियामाथि त प्रत्यक्ष दबाब हुने हो, होइन, त्यो रुसबाट संवाद गरे जस्तो मात्रै त हुने भएन। त्यस कारणले गर्दाखेरि इन्डियनहरूप्रतिको एक खालको अविश्वासको कारणले पनि उनीहरू आउँदैछन् मैले बुझ्छु। सायद मलाई लाग्छ इन्डिया चाहिँ छलफल सामान्य चाहिँ विचार विमर्शबाट ठिक छ पश्चिमाहरूको यो स्थिति हो, हामी मिलौँ भन्ने स्थितिमा इन्डिया आउने सम्भावना भएको भए यति आवश्यक पर्दैन थियो। किन भन्छ भने इन्डिया र चीन चाहिँ तपाईँको रसियन के अरे चाहिँ पश्चिमाहरू अलगबाट हुने बित्तिकै दक्षिण एसियामा पश्चिमाहरू खेल्नै सक्दैनन् काहीँ पनि। त्यो सबै माध्यम भनेकै इन्डिया हो।
र हाम्रो निम्ति अर्को एउटा के कोणबाट चाहिँ फाइदा मैले देख्छु भन्छ भने, जस्तो अहिले चाहिँ तपाईँको इन्डियालाई उल्झाउन जो पश्चिमाहरूले चाहिँ खेल खेलिरहेछन् नि, अब इन्डिया उल्झ्यो भने यहाँ के हुन्छ त भन्छ भने, जस्तो नेपालमा उल्झ्यो, पाकिस्तानमा उल्झ्यो हैन, अब श्रीलङ्कामा त्यस्तै नै, अब यता चाहिँ चिनिया र रसियनहरूलाई चाहिँ तपाईँको समस्या के हुन्छ भने त्यो पश्चिमाहरू खेल्दै जान्छ। त्यस कारणले गर्दाखेरि यसले चाहिँ छरछिमेकहरूसँगको जो किचलो हो नि, यो किचोलोलाई समाधान गर्नुको निम्ति पनि इन्डियनहरूमाथि बढी प्रेसर पर्छ। अब उनको तर्फबाट बढी प्रेसर पर्छ, किन भन्छ भने नत्र भने पश्चिमाहरूले खेल्न पाउँछन्। जस्तो यहाँ पनि एउटा समस्या आयो नि, यहाँ पनि समस्या के आयो भने चाहिँ मलाई लाग्छ त्यो दिशामा पनि अलिकति केही फाइदा हामीलाई होला, हामीले काम गर्न सक्यौँ भने। जस्तो लिपुलेकमा चिनिया र चाहिँ इन्डियनहरूको बिचमा सम्झौता पनि एउटा के अरे चाहिँ तपाईँको नाकाको विषयमा जो सहमति भयो नि, त्यो सहमति त नेपाललाई चाहिँ एकदम उपेक्षा गरिकन जानी बुझिकन भएको सहमति हो। र मैले बारम्बार के भन्दै आएको छु भन्छ भने, यदि इन्डियन प्रभावबाट के अरे चाहिँ पश्चिमाहरूको प्रभावबाट इन्डिया बाहिर निस्किँदै आयो, हुन त यो अलिकति काल्पनिक कुरा हो यो सोचाइ, र अब चीनसँग सम्बन्ध एकदमै सुधार हुँदै गयो दुईटा देशको भयो भने नेपाल झन् ठुलो जोखिममा पर्छ। किन भन्छ भने चीनले अब साना देशभन्दा उसको बढी महत्त्व देख्छ ग्लोबल राजनीतिमा, त्यसैले उसले गरेका क्रियाकलापहरूप्रति चाहिँ नदेखे जस्तो गरिदिन्छ भोलि, हैन। लिपुलेकमा त्यही भएको, त्यो बेला हामी झनै ठुलो जोखिममा पर्छौँ, मैले यो बारम्बार भन्दै आएको। त अब यो समस्यालाई पनि रुस उपस्थितिले अलिकति चेक गर्छ भन्ने लाग्छ मलाई। जस्तो लिपुलेकमा जो समस्या दोहोऱ्यो नि, हैन, नत्र भने यो चेक भएन भने भोलि के हुन्छ त भन्छ भने नेपालभित्र चाहिँ जस्तो चीन विरुद्ध भावना पनि त भड्किन्छ, हैन। इन्डियासँग चाहिँ सम्बन्ध सुधार भयो भन्दैमा अनि चाहिँ हामीप्रति जे जे चाहिँ इन्डियनले गर्दै जान्छ त्यो चिजप्रति चिनियाहरू मौन रहँदै गयो भने त उनको विरुद्ध मान्छेहरू भड्किन्छ, अनि त्यो भड्केको जनमतलाई अब पश्चिमाहरूले समात्छ। यो समस्या फेरि यिनैमाथि आइरहेको छ। त यो समस्यालाई आउन नदिनुको निम्ति पनि सायद उनीहरूले त्यो भूमिका खेल्नुपर्ने बाध्यता हुन्छ भोलि, हैन। जस्तो नेपालकै कालापानी लिपुलेक आयो नि, यी नक्सा सार्वजनिक भयो, हैन, विज्ञहरूको तर्फबाट राष्ट्रसङ्घमा पुर्याउने कुटो छ, हैन, अब जनताको घर घरमा सारा त्यो सरकारी कार्यालयमा पठाउने कुरा छ, हैन। यो दबाब बढ्दै गयो भने त हैन यो मुद्दाबाट पछाडि इन्डियालाई हटाउनुको निम्ति उनले त भूमिका खेल्नु पर्यो नि, नत्र त यो मुद्दामा त पश्चिमा खेल्छ भोलि, त्यसले त यिनलाई पनि समस्या ल्याउँछ। त्यस कारणले यिनी अन्तर्विरोधलाई हामीले कसरी प्रयोग गर्ने भने त्यो हामीले सोध्नु पर्यो क्या, हाम्रो खुबी त्यहाँ हुनु पर्यो। त्यस कारणले यो जति चाहिँ पेचिलो बन्दैछ नि, मैले भने समस्या समाधानलाई हामीले दुई कोणबाट हेरौँ अहिले। एउटा चाहिँ हाम्रो आफ्नो समाधान के हो, हाम्रो खुट्टामा आफ्नो पहलमा अगाडि हामीले बढाउन सक्ने समाधान के हो, त्यसको दीर्घकालीन समाधान, यसमा हामी लागिराख्नुपर्छ। दोस्रो चाहिँ तपाईँको एउटा चरणको अस्थायी समाधान पनि के हुन्छ भने अब अन्तर्राष्ट्रिय शक्तिहरू बीचको अन्तर्विरोधमा खेलेर त्यहाँ आफ्नो भूमिका तय गरिकन, हैन, अब जो मुख्य शत्रु हुन् नि, जो मुख्य हस्तक्षेपकारी हुन् नि, यिनलाई किनारा लगाउनुको निम्ति हाम्रो भूमिका के हो त्यहाँ हामी स्पष्ट हुनुपर्छ। र यो कोणबाट हेर्दाखेरि जस्तो चीन र रुससँगको सहकार्य हाम्रो निम्ति हितकारी छ। र मलाई के लाग्छ भन्छ भने पश्चिमा इन्डो पश्चिमा प्रभाव नेपालमा कमजोर भएर गयो र उनको प्रभाव बढ्यो भने पनि उनले कुनै देशमाथि हस्तक्षेप गर्ने, उपनिवेश बनाउने त्यो नीति छैन। मलाई लाग्छ त्यो गल्ती पनि उनीहरूले गर्दैनन्। त्यस कारण हामीले ठुलो चुनौती बेहोर्नु पर्ने सम्भावना पनि मैले त्यस्तो देख्दिनँ। त्यस कारणले अब यो सबै समीकरण जति जेलिँदै गएको छ नि, एउटा हाम्रो आफ्नो स्वतन्त्र शक्ति यसको सामना गर्न सक्ने स्वतन्त्र शक्तिको विकास नहुँदासम्मको अवस्थाको निम्ति अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूका बीचमा जो जटिलता बढ्दै जान्छ नि, त्यो हाम्रो निम्ति प्रतिकूल हुँदैन, हाम्रो निम्ति अनुकूलै हुन्छ। किन त्यसबाट हामी अगाडि बढ्न र खेल्ने ठाउँ पाउँछौँ। त्यस कारणले यो सबै चिजलाई कसरी मेन्टेन गर्ने त भने हामीले सोच्ने कुरा हो। हामी कति सक्षम हुन्छौँ, सोचमा यो बुझ्न कति सक्षम हुन्छौँ र त्यो ढङ्गले शक्ति सङ्गठित गर्न कति सक्षम हुन्छौँ, यसैले नै यो समस्या कति छिटो हल हुन्छ भन्ने कुरा निर्धारण गर्ने कुरा हो। अब मेरो त्योभन्दा अगाडि पनि मेरो अझ बुझाइ त के हो भन्छ भने युरोपियन, अमेरिकन र इन्डियनको कुरा गर्नुहुन्छ भने यिनीहरू आक्रमणकारी शक्तिहरू नेपालमाथि आक्रमण गरेका छन्, यसमा हामी प्रश्न हुनुपर्छ। त एउटा आक्रमणकारीलाई धपाउनुको निम्ति मैले सुरुमा भने नि, एउटा हाम्रो चाहिँ थायी समाधान हुन्छ जो आफ्नो सोचबाट हामी जान्छौँ। अर्को समाधान एउटा चरणको समाधान भने के हो त भन्छ भने एउटा आक्रमणकारीलाई धपाउनुको निम्ति हैन, जो चाहिँ आक्रमण नगरेको हाम्रो मित्र शक्ति छ नि, त्यसको प्रभाव र त्यसको चाहिँ नेपालसँगको सम्बन्धलाई कसरी बढीभन्दा बढी विस्तार गर्ने भन्ने कुरामै हामीले ध्यान दिनुपर्छ। यहाँ चाहिँ समदूरीका चाहिँ बोक्रे कुरा गरेर हैन, सबै एउटै हुनु भने खोक्रा कुरा गरेर हामी काम लाग्दैनौँ। उनका दलालले त्यो प्रचार गरिरहेका छन्।
होइन, त्यो हामी त्यो भ्रममा पर्नुहुन्न।
भरत सर, वास्तवमा अन्तर्राष्ट्रिय रूपमा देखिएको त्यो अन्तरसङ्घर्षबाट हामीले खोज्ने, अन्तर्विरोधबाट हामीले खोज्ने विकल्प बलियो भयो भने, त्यो अन्तर्विरोधलाई पहिचान गरेर त्यो भूमिका निर्वाह गर्न सकियो भने हाम्रा निम्ति अनुकूलता हुन्छ, सकिएन भने प्रतिकूल हुन्छ भन्ने कुराको बहस हामीले गर्दै गर्दा हाम्रो राजनीतिमा अहिलेसम्म हाम्रा नेतृत्वहरूलाई लाग्दै गरेको आरोप भनेको भारतमुखी र साम्राज्यवादमुखी, पश्चिमी साम्राज्यवादमुखी र भारतीय विस्तारवादमुखी राजनीतिको प्रोडक्ट हो यो, यी तिनका मान्छे हुन् भन्ने आरोप लाग्दै गर्दा अब त्यो अन्तर्विरोधलाई पहिचान गरेर त्यो अन्तर्विरोधबाट खेलेर एउटा खालको आफू अनुकूलताको परिणाम दिन सक्ने नेतृत्व यो हो त, यो सरकार हो त, यो सत्ताको अहिलेको नेतृत्व हो त, के यसले त्यो कुराको सामना गर्न सक्छ त भन्ने कुरा त हिजो लागेका आरोपहरूलाई एकछिन मनन गर्ने हो भने त त्यो त सम्भावना देखिँदैन। भनेपछि त्यो अन्तर्विरोधको बीचबाट त्यो अनुकूलताको परिणाम निकाल्न सक्ने नेतृत्व को हो त?
होइन, यस्तो मैले यिनीहरूको त चर्चै गरेको होइन, मैले यिनीहरूको चर्चै गरेको होइन।
यो खोज्नु पर्दैन नि। हामीले यहाँ हामीले होइन आखिर थोपर्न त हामी माथि नै आइलाग्ने कुरा हो नि, हाम्रै नेतृत्वमाथि, हाम्रै राष्ट्रमाथि, हाम्रै राष्ट्रले खेल्नुपर्ने अन्तर्विरोधको अनुकूलतामा खेल्नुपर्ने त हाम्रै राष्ट्रले हो नि त। राष्ट्रको भूमिका त सत्ताले नै गर्छ होला, यिनै दलले गर्छन् होला।
होइन, यस्तो यसलाई यसरी जस्तो मैले यिनको अब नेतृत्व भनेर मैले यिनको चर्चै गरेको होइन। मलाई लाग्छ अब त्यो समाधान खोज्ने नेतृत्वको रूपमा यिनलाई हामीले गणना गर्न थाल्यौँ भने त्यो अर्को मूर्ख्याइ हो, होइन। किनभने यिनले गर्ने भूमिका यिनीबाट हुने मैले देखेको के हो भन्छ भने यिनी दलाल हुन्, होइन। दलालको आफ्नो केही हुँदैन, सुन्नुहोस् है। यो विभिन्न विदेशी रिझाएर होइन कुर्सीमा जाने, धन कमाउने, होइन, पुस्तालाई राखिदिने भन्दा यिनको दिमागमा अर्को केही पनि छैन।
अनि त्यसमा पनि बढी दलाल चाहिँ यिनीहरू भारत र अमेरिकाका दलाल हुन् भन्ने लाग्ने गरेको छ होइन।
सुन, हो होइन होइन हो नै त्यही।
अब त्यही त्यो बिच विकल्पबाट कसरी निक्लेछ होला भन्ने कुरा क्या,
यिनी अमेरिकन, सुन्नुहोस्, अमेरिकन, युरोपियन र इन्डियनले पालेका अनि उनले हुर्काएका दलाल हुन्। त्यस कारणले अब त्यसमा भ्रम पालियो भने त हामी केही पनि गर्दैनौँ। तर अब दलालको क्यारेक्टर के हो भन्छ भने त्यो पालेको प्रति मात्रै वफादार हुँदैन, त्यो जसको शक्ति हुन्छ त्यसपट्टि त्यो झुक्छ। जस्तो अहिले भएको त्यही हो।
जसको शक्ति
जस्तो चिनसँग लुसपुस लुसपुस गर्नु खोज्छन् नि, अब पुटिनलाई बोलाउन थाले नि, यो यिनको त व्यवस्था हो, कि त हुन् त दलाल, होइन। त्यसैले दलालबाट हुने एउटा पोजिटिभ काम के हो भन्छ भने पोजिटिभ मानौँ त्यसलाई हामीले। अहिले जस्तो इन्डियनहरू जो मन परी गरिरहेको थियो नि, अब सी जिनपिङलाई पनि बोलाए, नाइ भन्न त सक्दैन। पुटिनलाई पनि बोलाए, नाइ भन्न त सक्दैन।
नाइ भन्ने स्थिति छैन। भोलि ट्रम्प आउला नाइ भन्ने स्थिति हुँदैन।
हो, यसले गर्दाखेरि अन्तर्राष्ट्रिय समीकरणमा एउटा जो चाहिँ जटिलता, एउटा चाहिँ बहुपक्षीयता बढ्न थाल्यो नि, हो यसले हाम्रो खतरा चाहिँ अलिकति न्यून भयो क्या। जस्तो चाहिँ अमेरिका इन्डो पश्चिमा चाहिँ तपाईँको सन्तुलनले नेपाल ठ्याक्कै सिधाइदिने खतरा थियो। जस्तो एकछिन तपाईँ कल्पना गर्नुहोस्, 64 सालमा बनेको संविधान सभाले 6 महिनाभित्र संविधान जारी गरेको भए नेपाल अहिलेसम्म सिद्धिन्थ्यो। किन उनले त तपाईँको संसदभित्र 2/3 बनाएर बसेका थिए, पुरै जातीय राज्य, आत्मनिर्णयको अधिकारसहितको सङ्घीयता, बहुराष्ट्रिय राज्य, यिनी सबै मुद्दामा 2/3 बनाएका थिए र सिआइए र युरोपियन त ककस भनेर सबैतिरका मान्छे गोलमटोल पारेर चाहिँ 2/3 पुर्याइसकेका थियो, होइन। कमसेकम त्यो चिज त ब्रेक भयो नि त अहिले, त्यो चिज ब्रेक भयो। र अब त्यो ब्रेक भइसकेपछि अब चाहिँ चीन पनि पस्यो, रुस पनि पस्यो, त्यति मात्रै होइन पाकिस्तान पनि पस्छ, हेरिराख्नुला। किन भन्छ भने अब उसको इन्ट्रेस्ट पनि जोडिएको छ नि त। जस्तो इन्डियनहरू त बारम्बार के गर्छ, मद्रसाको भय देखाउँछ यहाँ, हामीलाई मद्रसाको भय छैन, होइन। नेपालका मुस्लिमहरू नेपाल विरोधी छैनन् कहिले पनि, हामीले बुझेका छैनौँ, हामीलाई त्यो भ्रम छैन नि, होइन। उनले दुश्मन मान्छन् होला मुस्लिमलाई, नेपालको मुस्लिम जहिले पनि देशभक्त छ यहाँ, जहिले पनि राष्ट्रवादी छ, नेपालीको निम्ति कुरो गरिरहेछ, इन्डियाबाट घुसेका केही इन्डियन नागरिक मुस्लिम बाहेक, होइन। भनेपछि उनीहरूले मद्रसाको हौवा चलाइरहेछन्, होइन। जो तराईतिर मद्रसाहरू छन् नि, मद्रसाबाट हामीलाई खतरा छैन। त्यसैले गर्दाखेरि अब त्यो इन्ट्रेस्टसम्म त पाकिस्तान पनि बाजिया छ नि त। उनले मद्रसाको हौवा चलाएर मुस्लिमहरूलाई निशाना बनाउनु खोजेको त्यो त हामी बुझ्छौँ, होइन। जस्तो इन्डियामा अहिले गरिरहेछन् नि, होइन, मद्रसाको हौवा चलाउने, आतङ्कवाद भन्ने, मुस्लिमलाई निशाना बनाउने, होइन, अनि मुस्लिम बाहिर देखाउने, मुस्लिम आतङ्कवाद, मद्रसाको कुरो गर्ने, अनि इन्डाइरेक्टली त्यसबाट पाकिस्तानलाई हिट गर्ने, त्यो रणनीतिमा उनीहरू आछन् नि त, होइन।
मुस्लिममाथि दमन गर्ने।
त्यो रणनीति त पाकिस्तानले बुझी बुझे पाकिस्तान पनि आउँछ, हेरिराख्नुलाई भोलि पाकिस्तान पनि नेपालसँग आफ्नो सहकार्य बढाउने दिशामा आउँछ। त यो सबै जति जमघट बढाउ हुँदै जान्छ नि, यद्यपि यो राम्रो होइन, नहुनु पर्थ्यो, तर यसलाई रोक्न त हामी सकेनौँ नि, किन हामीले बुझेनौँ, पछि मात्रै कुरा बुझ्यौँ, यिनी अपराधीका पछि लाग्यौँ, पछि कुरो बुझ्यौँ। यसलाई जब हामीले रोक्न सकेनौँ र परिस्थिति अगाडि बढ्यो भने त्यो परिस्थिति अब कस्तो हुन्छ भन्छ भने उनको निम्ति पनि एकदमै कम्प्लिकेटेड भएर जानुपर्छ। अब उनको निम्ति जसले हात हाले नि नेपालमा, उनको निम्ति पनि अत्यन्तै जटिल भएरै जानुमा हामीलाई फाइदा छ। त्यसले गर्दाखेरि हामी माथिको बोझ हल्का हुँदै जान्छ। फेरि मैले भन्छु सोचमा जाउँ, अब सोचमा जाउँ, यो देश देखिसकेपछि अब कसरी हेर्ने त देशलाई, सोचमा जाउँ, हामी कहाँ फस्यौँ, कसले फसायो, होइन के को निम्ति फसायो, हामी यो चिजमा जबसम्म जान्नौँ नि, मैले बारम्बार भन्छु हामी इस्युमा फस्छौँ, इस्युमा घुप्छौँ, त्यो पनि नितान्त एउटा इस्यु। किन समस्या छ तल जगैदेखि, जगै हाम्रो छैन, मैले अघि नै भने नि, दृष्टिकोण हाम्रो छैन, विचार हाम्रो छैन, मूल्य हाम्रो छैन, कन्सेप्ट हाम्रो छैन, हामी केही पनि पाउँदैनौँ यसरी। जबसम्म अलि गहिरो सोचमा हामी जाँदैनौँ नि, हामीले केही पनि पाउँदैनौँ। यो समस्याबाट मान्छेहरू मुक्त हुन एकदमै जरुरी छ। मैले जोड दिन खोजेको कुरा यति हो।
भरत सर, हामीले समग्र विषयमा कुराकानी गऱ्यौँ, निकै लामो कुराकानी पनि भयो। जाँदा जाँदै यी जे विषयमा हामी केन्द्रित भएर कुरा गऱ्यौँ, यसको सारांशमा आम दर्शकलाई भन्नुपर्ने विषय के छ तपाईँले?
मेरो एउटै कुरा छ, मान्छेलाई तितो लाग्ला, सुन्नुहोस् है, कतिपय चिजहरू मान्छेले नबुझ्दा तितो लाग्छ, टर्रो लाग्छ। हामीले देशको जो सङ्कट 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 भनिरहेछौँ र समाधानको जो आशा गरिरहेछौँ नि, अहिले यथास्थितिभित्र यसको समाधानको हामी कल्पना नगरौँ। एउटा पाटो यो भ्रम हो, यो ठुलो भ्रम हो यथास्थितिभित्र। र अहिले यथास्थितिमा सत्ताको राजनीतिकहरूको हातबाट हामीले समाधानको सपना देखिरहेका छौँ भने त्यो मृत्युको कामना हो। हामी पहिले त्यो कुरो बुझौँ। दोस्रो चिज टर्रो लाग्ला, सबै चिज हाम्रो चाहनाले इच्छाले मात्रै निर्धारण गर्दैन। हामीले चाहे पनि नचाहे पनि नेपालमा युद्ध नगरिकन अब यो समाधान ननिस्कने ठाउँमा नेपाल पुगिसकेको छ, त्यो हाम्रो हातमा छैन। युद्धको मानसिकता हामीले बनाउनै पर्छ। यदि देशको चिन्ता हो भने है, देशको चिन्ता हो भने युद्धको मानसिकता हामीले बनाउनै पर्छ। किनभने नेपालको भूराजनीति यति जेलिसकियो कि यो कुनै चाहिँ कानुनी प्रक्रियाबाट अथवा कूटनीतिक प्रक्रियाबाट, माने अन्तर्राष्ट्रिय शक्तिहरू हेर्नुहुन्छ भने कुनै कूटनीतिक पहलबाट वा देशभित्रको स्थिति, आन्तरिक स्थिति हेर्नुहुन्छ भने यहाँ भएका कुनै मान्छेको स्वविवेकबाट पहलबाट नेपाल एक कदम अगाडि बढ्ने सम्भावना छैन अब। किन त्यो जटिलतामा फसिसक्यो। मैले त्यहाँ जोड दिन खोजेँ है, हाम्रो इच्छा र आकाङ्क्षाभन्दा यो बाहिर गइसक्यो। युद्ध अपरिहार्य छ। त्यसकारणले युद्ध भनेपछि तर्सिने र निन्दा गर्ने मात्र होइन, सबै युद्ध एकै खालका हुँदैनन्। देशको निम्ति युद्ध गर्न जरुरी भइसकेको छ र हामीले यति बेला पृथ्वीनारायण शाहको पुस्तालाई सम्झिनुपर्छ र हामी त्यो कडीसँग जोडिनुपर्छ। किन हाम्रो समस्या त्यो बेला जे थियो ठिक त्यही समस्या आयो नेपालमा। त्यो बेला पनि उनीहरू लडे, नेपाललाई विघटन गर्ने अथवा कब्जा गर्ने डिजाइनसँग उनीहरू लडे, नेपाल पुनः एकीकरण गरे। मलाई लाग्छ ब्रिटिसहरू त्यो ढङ्गले नआएको भए पृथ्वीनारायण शाहले पुनः एकीकरणको अभियान चलाउँथे कि चलाउँदैन थिएनन्, म अनुमान गर्न सक्दिनँ। किन ब्रिटिसहरूको रवैयाले त्यो दिशातिर अगाडि बढ्न बाध्य बनायो हैन। र अहिले हामी पनि त्यही हो, हामी पनि यो ढङ्गले अगाडि बढेनौँ भने नेपाल रहने कि नरहने भन्ने ठाउँमा हामी आइपुगेका छौँ, त्यो बहसमा हामी छौँ। यसको निम्ति युद्ध अपरिहार्य छ। किन साम्राज्यवादले बिना युद्ध मान्दैन। अनि संसारको इतिहास यही हो, तितो इतिहास यही हो, वास्तविकता पनि यही हो। र त्यो युद्ध बिना साम्राज्यवाद पनि यहाँबाट जाँदैन, त्यो युद्ध बिना त्यसको दलाल पनि चाहिँ सत्ताबाट बाहिर जाँदैन। त्यो मानसिकता हामीले बनाउन जरुरी छ। यसलाई हामीले अन्यथा नसोचौँ र त्यसको सामना गर्नुपर्छ भन्ने सोचबाट हामी अगाडि जानुपर्छ। त्यो सोचबाट अगाडि बढ्ने मात्रै व्यक्तिले मात्रै अहिले देशभक्तिको भूमिका खेल्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानीमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिदेखि समग्र मुलुकले आज भोगिरहेको अप्ठ्यारो र सङ्कटबारे पनि केन्द्रित भएर हामी कुराकानी गरेका छौँ। हामीले सङ्कटमा मात्रै होइन, यसको समाधान र सम्भावनाहरू के के छन् भन्ने विषयमा पनि केन्द्रित भएर कुराकानी गरेका छौँ र आजको यो कुराकानी निकै महत्त्वको भएको छ भन्ने हामीलाई लागेको छ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै भरत सर अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई।